सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेशबाट। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कमला नदीको वरिपरि रहेको करिब 7000 बिघा बगर जमिनको स्थलगत निरीक्षण गरेका छन्। धनुषाको कमला नगरपालिकामा बुधबार करिब 7000 बिघा बगर जमिनको मुख्यमन्त्री सिंहले स्थलगत निरीक्षण गरेका छन्। बगर खेती योग्य जमिनमा प्रदेश सरकारबाट कृषि उत्पादन गर्ने उद्देश्यले मुख्यमन्त्री सिंह नेतृत्वको संयुक्त टोलीले स्थलगत निरीक्षण गरेको जनाएको छ। सो निरीक्षणपछि मुख्यमन्त्री सिंहले आफ्नो नेतृत्वको सरकारले बगर खेती योग्य जमिनको सदुपयोग गर्ने घोषणा गरेका हुन्। मुख्यमन्त्री सिंहले स्थानीयसँग गरेको अन्तर्क्रियामा आफ्नो नेतृत्वको सरकारले कमला नगरपालिकामा रहेको बगर खेती योग्य जमिनमा द्रुत गतिमा काम अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले भने, यो जमिनमा के कस्ता खेती गर्न सकिन्छ त्यसको डीपीआर तयार गर्छौं। त्यही कारणले सबै क्षेत्रका विज्ञ लिएर पनि आएका हौं। डीपीआर तयार भइसकेपछि मल्टी उद्देश्यले कामको थालनी हुनेछ, तर यो चाँडै सुरु हुनेछ। सबै सरकारले कमलाको बगर खेतीमा काम गर्ने आश्वासन दिए पनि आफ्नो नेतृत्वको सरकारले त्यसलाई परिणाममा ल्याउने गरी काम गरेर देखाउने उनले आश्वासन दिएका हुन्। सरकारले लगानी गर्नका लागि नै निरीक्षण गरेको मुख्यमन्त्री सिंहको भनाइ छ। प्रदेश सरकारले बगर खेती योग्य जमिनमा कृषिलाई लक्षित गरेर कामको सुरुवात गर्ने योजना बनाएको जनाएको छ। मुख्यमन्त्री सिंहले बगर खेती योग्य जमिनको अवलोकनपछि सम्पूर्ण कार्ययोजना तयार गरिएको बताएका हुन्। उनले कमलाको बगरमा ताल बनाउन, माछा पाल्न, बाख्रा पालन, भैँसी पालन, केरा खेती जस्ता मल्टिपर्पसका लागि खेती गरिने बताएका हुन्। ताल बनाइयो भने वाटर लेभल पनि बढ्ने भएकाले बगर खेती योग्य जमिनको सदुपयोग गर्न अपरिहार्य भएको उनको भनाइ छ। यसका लागि स्थानीय पालिकादेखि सबै सम्बन्धित संस्थाहरूले सहयोग गर्न आवश्यक रहेको उहाँको बुझाइरहेको छ। आर्थिक समस्याको कारण उचित उपचार नपाउँदा धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 वीरेन्द्र बजारमा बस्दै आएकी 24 वर्षीय रेणु परियारको एउटा हात गुम्ने अवस्थामा आएको छ। खाना पकाउने क्रममा असार 28 गते बिहान आगलागी हुँदा रेणुको अनुहारको 17% भाग र देब्रे हात गम्भीर रूपमा जलेको छ। हाल उनको उपचार काठमाडौँको किर्तिपुर अस्पतालमा भइरहेको छ। गत सोमबार सामाजिक अभियन्ता उज्जवल विक्रम थापाको समन्वयमा रेणुलाई जनकपुर प्रादेशिक अस्पतालबाट थप उपचारका लागि किर्तिपुर पठाइएको थियो। थापाका अनुसार समयमा राम्रो उपचार नपाउँदा जलेको 70% देब्रे हात काट्नुपर्ने अवस्था आएको छ। थापाको समन्वयले किर्तिपुर अस्पतालमा रेणुको निशुल्क उपचार भइरहेको छ। चिकित्सकले देब्रे हातको रेणुको हत्केला काट्नुपर्ने अवस्था आएको सामाजिक अभियन्ता थापाले बताए। मोरङको संसारे पत्थरी नगरपालिका 4 के स्थायी बासिन्दा परियार 5 वर्षदेखि वीरेन्द्र बजारमा पति जगत परियारसँग कोठा भाडामा बसेर लुगा सिलाइ गर्दै जीविकोपार्जन गरिरहेकी थिइन्। उनका 5 वर्षीय छोरी आरुषु पनि छन्। आग लागेपछि रेणुलाई जनकपुर प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो, तर आर्थिक अभावका कारण भने समयमा उचित उपचार पाउन सकेन। अस्पतालले थप उपचारको लागि बाहिर लग्न सुझाव दिए पनि आर्थिक विपन्नताले उनको परिवारले सकेन। अल्पत्र अवस्थामा परेको पत्रकार शैलेन्द्र महतो क्रान्तिले थाहा पाएपछि सामाजिक अभियन्ता थापा र अन्य सहयोगीहरूसँग समन्वय गरी उनलाई किर्तिपुर अस्पताल पठाएका थिए। सागरनाथ वन विकास परियोजनाका जंगल काठ तस्कर र वनकर्मी बीचको संघर्षले रण क्षेत्र बन्दै गएको छ। काठ तस्करको संगठित गिरोहका कारण रातको समय पनि वन क्षेत्र अशान्त हुँदै गएको छ। गिरोह र वनकर्मी बीच झडपका कारण वन संरक्षणमा विभिन्न खाले समस्याहरू उत्पन्न भएको छ। गौशाला 12 लक्ष्मीनिया स्थित बुद्धबार परियोजनाको स्टिल टावर उत्तरको 7 नम्बर ब्लक र अघिल्लो दिन गौशाला 8 कुसुमारीको प्लट नम्बर 3 नजिकैको ग्रीन बेल्टमा घटेको त्रासदीपूर्ण घटनाले वन जंगलको सुरक्षा चुनौतीपूर्ण रहेको छ। मायास्थान स्थित परियोजनाको हात्तीलेट वन व्यवस्थापन शाखा प्रमुख विद्यासागर कर्णले बताए अनुसार उत्तरतर्फको ग्रीन बेल्टमा दुईवटा बत्ती बलेपछि देखेपछि रेन्जर रोहित चौधरीको कमान्डमा खटेको 11 जना परियोजना कर्मीको टोलीले घेराबन्दी गरी सर्च गर्दा शंकास्पद अवस्थामा बा 5 6 431 नम्बरको बोलेरो गाडी फेला पारेको थियो। बोलेरोको तलासी लिँदा त्रिपालले छोपेको करिब 55 क्युब फिट बराबरका साल जातका 16 थान काठ देखेपछि गस्तीमा रहेका परियोजना कर्मीले बोलेरो नियन्त्रणमा लिएको थियो। लामो समय प्रयासपछि परियोजनाले काठ र बोलेरो नियन्त्रणमा लिएको जनाएको छ। यसअघि परियोजनाकै गौशाला 8 कुसुममारीको जंगल स्थित प्लट नम्बर 3 मा काठ तस्कर र वनकर्मीबीच घम्साघम्सी पर्दा 3 जनालाई नियन्त्रणमा लिएको वनकर्मीको भनाइरहेको छ। राति करिब 10 बजेतिर फरेस्ट उपाध्यायको कमान्डमा खटिगएको गस्तीले 4वटा साइकलमा 2 थान सालको काठ चोरी गरी लाँदै गरेको अवस्थामा पक्राउ गर्न खोज्दा झडप परेको बताइएको छ। परियोजना कर्मीले गौशाला 8 भन्टाबारीका अभिषेक शाह, रामकिशुन महतो र रामबाबु शर्मालाई नियन्त्रणमा लिनुको साथै 4.58 क्युब फिट बराबरको 2 थान सालको काठ र 4 थान साइकल बरामद गरेको परियोजनाको हात्तीलेट वन व्यवस्थापन शाखाले जनाएको छ। दोहोरो झडपपछि दुवै ठाउँबाट करिब 58 क्युब फिट साल जातको 18 थान काठसहित 3 जना तस्कर, 4 थान साइकल र एउटा बोलेरो पिकअप नियन्त्रणमा लिएको मायसानेसिस परियोजनाका हात्तीलेट वन व्यवस्थापन शाखा प्रमुख विद्यासागर कर्णले बताएका हुन्। पक्राउ परेका 3 जनालाई मायास्थान सब डिभिजन कार्यालयले न्यायिक हिरासतमा राखी वन ऐन अनुसार कार्यवाही अघि बढाएको सब डिभिजन प्रमुख कृष्णकान्त पटेलले बताएका हुन्। वनकर्मीका अनुसार जंगली क्षेत्रमा झडप हुने क्रम भने रोकिएको छैन। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बुधबार मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम जारी गरिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार अपराह्नमा पोस्टमार्टम सुरु गरिएकोमा अहिलेसम्म 7वटा शवको पोस्टमार्टम भएको शिक्षण अस्पतालका फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिए। उनले सबै आज साँझसम्ममा सबै शवको पोस्टमार्टम सकेर भोलि म्याचिङ गरी आफन्तको जिम्मा लगाइने बताएका छन्। शव अत्यधिक रूपमा जलेको कारण पोस्टमार्टममा समस्या भएको बताए। उनले एउटा शव पोस्टमार्टमका लागि 4 घण्टा समय लाग्ने समेत बताए। डाक्टर चौधरीले त्रिवी शिक्षण अस्पतालको मात्रै जनशक्तिले अपुग हुने भएकाले पाटन र भक्तपुर अस्पतालका चिकित्सकहरूलाई समेत झिकाइएको बताएका हुन्। हिजो बिहान 11:11 त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज भुइँ छोडेको केही सेकेन्डमै दुर्घटनामा परेको थियो। दुर्घटनामा एक विदेशी सहित 18 जनाको मृत्यु भएको थियो। पाइलट मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो। उनको केएमसी अस्पताल सिनामंगलमा भने उपचार भइरहेको छ। अब आर्थिक समाचार। भारत सरकारले सुन आयातमा लाग्ने भन्सार दर आधा भन्दा बढीले घटाएको छ। यसअघि भारतमा सुन आयात गर्दा 15% भन्सार लाग्ने गरेको थियो। गत मंगलबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै भारतीय वित्त मन्त्री निर्मला सीतारमनले भन्सार दर 6% कायम गरिएको बताएका हुन्। यसअघि नै नेपालभन्दा भारतमा सुन सस्तो रहेकोमा भन्सार दर घटेसँगै त्यहाँ अझै सुन सस्तिने सम्भावना बढेको छ। नेपाल सरकारको भन्सार नीतिका कारण पनि नेपालमा सुनको मूल्य भारतभन्दा कम्तीमा 35,000 रुपैयाँसम्म महँगो पर्ने देखिन्छ। गत ज्येष्ठ 15 गते पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत सुनमा लाग्दै आएको भन्सार 15%बाट बढाएर 20% पुर्याएका थिए। सरकारको उक्त कदमसँगै यसअघि भारतबाट चिनी, लत्ता कपडा जस्ता सामान तस्करी हुने गरेकोमा सुन तस्करीको नयाँ गन्तव्य भारत पनि हुने आशंका गरेका थिए। हालै भारतले भन्सार दर ह्वात्तै घटाएपछि भारतमा अझै सुनको मूल्य घट्ने देखिन्छ। यसअघि नै पनि भन्सार दरका कारण तोलामा 28,000 रुपैयाँसम्म भन्सार थप तिर्नुपर्ने हुँदा स्वतः नेपालमा सुनको मूल्य बढेको व्यवसायीहरूले बताउँदै आएका थिए। शुक्रबार नेपालमा छापावाला सुन प्रति तोला 1,45,000 र तेजाबी सुन प्रति तोला 1,44,300 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रति तोला 1,47,400 र तेजाबी सुन 1,46,700मा कारोबार भएको थियो। जबकि भारतमा बिहिबार छापावाल सुन प्रति तोला 69,150 र तेजाबी सुन प्रति तोला 63,340 भारू रहेको छ, जसको नेपाली मूल्य क्रमशः 1,10,640 र 1,01,344 रुपैयाँ हुन जान्छ। आज मात्रै भारतमा भन्दा नेपालमा सुनको मूल्य 35,000 देखि 43,000 सम्म महँगो देखिएको छ। बजेट भाषणपछि मंगलबार साँझदेखि भारतमा सुनको मूल्य निरन्तर घट्दै गएको छ। बुधबार भारतमा सुनको मूल्य प्रति तोला 69,602 र मंगलबार साँझ 69,194 भारतीय रुपैयाँ थियो। खुला सीमा नाकाका कारण भारतबाट नेपालतर्फ खुद्रा, चिनी, लत्ता कपडा, बिउ बीजक जस्ता सानो मूल्यका सामान समेत तस्करी हुँदै आएका छन्। नेपालतर्फ सुन तस्करी हुने प्रमुख मुलुकहरूमा दुबई, कतार, हङकङ र चीन रहे पनि भारतबाट भने हालसम्म तस्करी भएको देखिँदैन थियो। अझै पनि सरकार चुप लागेर बसे यहाँको अर्थतन्त्र अझ बिग्रिने चिन्ता उनले व्यक्त गरेका हुन्। सरकारले तुरन्त सरोकारवाला निकायसँग छलफल गरी नयाँ नीति लिनुपर्ने भनाइरहेको छ। नयाँ सरकार गठनपछि सुन चाँदी व्यवसायीहरूले केही दिन अघि अर्थमन्त्री विष्णु पौडेललाई भेटेर अहिलेको अवस्थाबारे पनि व्यवसायीहरूले जानकारी गराएका थिए। अर्थमन्त्री पौडेलले यस विषयमा अध्ययन गर्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले नवजात शिशुहरूको बेचबिखन र खरिद बिक्री सम्बन्धी घटनामा 9 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। अभियोग पत्रमा परेका 8 जना आरोपितलाई यसअघि सीबीआईले पक्राउ गरी न्यायिक हिरासतमा पठाएको थियो। अनुसन्धानका क्रममा अहिलेसम्म 5 नवजात शिशुको उद्धार पनि गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। आरोपितहरू सामाजिक सञ्जाल फेसबुक र वाट्सएपमा संलग्न रही विज्ञापन मार्फत शिशु लिन चाहने भारतभरका सन्तान नभएका दम्पतिहरूसँग जोडिएको अनुसन्धानले पत्ता लगाएको छ। उनीहरूले धोका दिएर र प्रलोभनमा पारेर आर्थिक रूपमा विपन्न अभिभावकहरूबाट शिशुहरू किनेका थिए। त्यसपछि उनीहरूले प्रति शिशु 4 देखि 6 लाख भारतीय रुपैयाँसम्मको मूल्यमा खाँचोमा परेको दम्पतिलाई जन्म तथा धर्मपुत्र सम्बन्धी नक्कली कागजात बनाएर ठगी गर्ने गरेको पाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विद्रोही समूह हमासको पूर्ण रूपमा अन्त्य नभएसम्म गाजामा आक्रमण नरोकिने बताउनु भएको छ। विरोध र बहिष्कारका बीच अमेरिकी कंग्रेसको संयुक्त सभामा सम्बोधन गर्दै नेतन्याहुले हमासमाथिको कारबाही नरोकिने बताउनु भएको हो। यसअघि पनि इजरायलले हमास विरुद्धको कारबाही नरोकिने बताउँदै आएको थियो। अमेरिकी संसदमा नेतन्याहु सम्बोधन गर्दा गर्दै सत्तारूढ डेमोक्रेटिक पार्टीका सांसदहरूले बैठक बहिष्कार गरेका थिए भने धेरैले विरोध जनाएका थिए। उनीहरूले आफूहरू हिंसा र नरसंहारको विरोध भएको बताएका बीबीसीले जनाएको छ। प्यालेस्टाइनको हमास समूह, इरान, लेबनानको हिजबुल्लाह समूह तथा यमनको हथी विद्रोहमाथिको कारबाहीमा इजरायल जुटेको भन्दै नेतन्याहुले अमेरिकी समर्थन र सहयोगको लागि आग्रह गरेका हुन्। अब खेल समाचार। काभा U20 महिला भलिबल च्याम्पियनसिपमा कांस्य पदक जितेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। मालदिप्सको मालेमा सोमबार भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएपछि सेमी फाइनल प्रवेश गर्न चुकेको थियो। त्यसपछि नेपालले आयोजक मालदिप्ससँग तेस्रो स्थानको लागि खेल्ने मौका पाएको थियो। तेस्रो स्थानका लागि मंगलबार भएको खेलमा नेपालले प्रतियोगिताकै कमजोर टोलीलाई 3-0 को सोझो सेटमा पराजित गरेर कांस्य पदक जितेको हो। हस्त अहिलेलाई टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।